नमस्ते एन्ड welcome superstars, के छ खबर? एकदम अस्मिन दास। साथीहरू, बीएससी सेकेन्ड इयरको एप्लाइड स्ट्याटिस्टिकको इन्ट्रोडक्सन टु प्रोबेबिलिटी वाला च्याप्टर स्टार्ट गर्छु। र साथीहरू, यो च्याप्टर एकदम सजिलो र इन्टरटेनिङ वेमा तपाईँको ब्रेनमा आउँछ, ठिक छ नि। यो पुरै यो च्याप्टरको यो पुरै प्लेलिस्टको भिडियो हेरिसकेपछि, ठिक छ साथीहरू, अब म स्टार्ट गर्छु, ठिक छ। सबैभन्दा पहिला कुरा, म कसरी अगाडि बढ्छु र तपाईँहरूलाई के काम गर्नुपर्छ, ठिक छ नि, त्यसको बारेमा पहिला डिस्कस गर्छु, ठिक छ। म तपाईँहरूलाई यहाँ स्लाइडमा नोट्स एक्सप्लेन गर्छु, ठिक छ। अब यहाँ प्रश्न आउँछ, धेरै साथीहरू भन्नुहुन्छ कि त्यसरी राम्रो लाग्दैन, ठिक छ नि। साथीहरू, हाम्रो मेन गोल के हो? जसरी पनि कन्सेप्ट लिनु छ नि, कन्सेप्ट सिक्नु छ नि, भइहाल्यो नि, ठिक छ नि। त्यसै साथीहरू, त्यसरी तपाईँहरू नसोच्नु होला, ठिक छ नि। यदि साथीहरू म यदि यहाँ नोट्स लेखेर एक्सप्लेन गर्न थालेँ भने के हुन्छ, तपाईँ पनि टाइम जान्छ, मेरो पनि टाइम जान्छ, ठिक छ नि। त्यसै साथीहरू त्यसो तपाईँहरू नसोच्नु होला, ठिक छ नि। साथीहरू, यहाँ यो जुन नोट्समा एक्सप्लेन गर्छु नि, यो ह्यान्ड रिटन नोट्स हो, ठिक छ नि। प्रत्येक वर्डलाई म डिकोड गर्दै जान्छु, ठिक छ नि। प्रत्येक वर्डको मिनिङ म भन्दै जान्छु के हो, ठिक छ नि। र त्यसको कन्सेप्ट पनि म एकदम सजिलो तरिकाले तपाईँहरूलाई म एक्सप्लेन गर्दै जान्छु, ठिक छ। फर्स्टमा म तपाईँलाई थ्योरी कभर गर्छु, ठिक छ नि, थ्योरी विथ एक्जाम्पल्स। ओके, फर्स्टमा थ्योरी विथ एक्जाम्पल्स र पुरा थ्योरी सकिसकेपछि म तपाईँहरूलाई न्युमेरिकल्स, ठिक छ नि, न्युमेरिकल्स यहाँ सोल्भ गर्छु, ठिक छ। तपाईँहरूलाई पनि सोल्भ गर्नुपर्छ, ठिक छ नि, भिडियो पज गरेर, ठिक छ नि, जसमा मोर देन अरू के भन्छ 40+ क्वेसन हुन्छ, जसमा तपाईँहरूको सबै कन्सेप्ट कभर हुन्छ, ठिक छ नि। र फाइनली यो इन्ड हुन्छ र तपाईँहरूको यो च्याप्टर पुरै ब्रेनमा हुन्छ, ठिक छ। अब तपाईँहरूलाई के काम गर्नु पऱ्यो, यो ड्युटी, ठिक छ नि। अब भिडियो हेरेर त मात्र भएन, ठिक छ नि। साथीहरू, यहाँ फर्स्टमा तपाईँहरू के गर्नुहुन्छ त, भिडियो हेरेर अन्डरस्ट्यान्ड बुझ्नुहुन्छ होइन, यो फर्स्ट स्टेप हो, यो त जो पनि गर्छ, ठिक छ नि। सेकेन्ड स्टेप, अन्डरस्ट्यान्ड गरिसकेपछि याद गर्नु पऱ्यो, ब्रेनमा राख्नु पऱ्यो नि, याद गर्नु पऱ्यो, लर्न गर्नु पऱ्यो, ठिक छ। त्यसपछि रिकल गर्नु पऱ्यो। रिकल किन त, कति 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 रिटेन्सन भएको छ दिमागमा, त्यो टेस्ट गर्नु लागि रिकल गर्नु पऱ्यो न, रिकल गर्नु पऱ्यो नि, अनि हुन्छ साथीहरू। यो रिकल चाहिँ भेरी इम्पोर्टेन्ट हो के, यो बिना के होइन के पढाइ भनेको केही होइन। र लास्टमा क्वेसन प्र्याक्टिस, अनि न यो इक्जामको लागि अनि न के भन्छ स्टामिना बन्छ, क्वेसन सोल्भ गर्ने तरिका डेभलप हुन्छ ब्रेनमा, ठिक छ। त्यसको लागि क्वेसन प्र्याक्टिस गर्नुपर्छ, ठिक छ। अनि तपाईँको च्याप्टर एकदम पुरा कम्प्लिट हुन्छ, ठिक छ। साथीहरू, यहाँ तपाईँहरूको लागि म यहाँ कमेन्ट्स लेखिदिएको छु, होइन, मोटिभेसनको लागि, ठिक छ, यस्तो माइन्डसेटको लागि। Practice makes the master, okay, the more you practice the better you get on certain topic, ठिक छ। यो भयो first point, practice makes the master. Second, repetition is the mother of mastery. के हो, एउटा कुरा 10 पल्ट पढ्यो भने के हुन्छ, त्यसै याद हुन्छ नि, ठिक छ नि। हो, यो भयो मोटिभेसन कुरा, ठिक छ। यो साथीहरू हाम्रो सिलेबस, ठिक छ नि। इन्ट्रोडक्सन टु प्रोबेबिलिटी के के छ यसमा, बेसिक कन्सेप्ट अफ प्रोबेबिलिटी, ठिक छ, फन्डामेन्टल रुल्स अफ प्रोबेबिलिटी, एक एक गरी म पुरै कभर गर्दै जान्छु, ठिक छ नि। Marginal, joint and conditional probabilities, ठिक छ। Concept and application focusing on numerical problems related to yes physical, okay, biological sciences, yes, योहरू के गर्छु त म न्युमेरिकलमा कभर गर्दै जान्छु, ठिक छ नि, एकदम मस्त तरिकाले। अब मेन च्याप्टर हाम्रो स्टार्ट हुन्छ अब introduction to probability, introduction to probability, ठिक छ। ओके साथीहरू, सबभन्दा पहिला त इन्ट्रोडक्सन, प्रोबेबिलिटी भनेको के हो न, प्रोबेबिलिटी भनेको के हो, सबभन्दा पहिला प्रोबेबिलिटी भनेको के हो न, ठिक छ। प्रोबेबिलिटी भनेको के हो, ठिक छ, प्रोबेबिलिटी भनेको के हो न साथीहरू, हेर्नुहोस् त, चान्स पहिले भनेको के हो, चान्स हो कि chance or possibility of anything भन्छ नि, कुनै के छ चान्स, के छ पोसिबिलिटी, कुनै काम हुनको के छ पोसिबिलिटी, के छ चान्स, त्यो चाहिँ के, यो त्यो चाहिँ के हो त, प्रोबेबिलिटी हो, ठिक छ नि। एनिथिङ भनेको के पर्छ यसमा, जे पनि पर्न सक्छ नि। सेलिङ अफ गुड, यो सामान कति पर्सेन्टेज चान्स छ कि बिक्छ कि बिक्दैन, यो के भन्छ गुड प्रोडक्ट हो कि ब्याड प्रोडक्ट हो, कति पर्सेन्ट चान्स छ, सेयरको प्राइस कति बढ्यो होइन, कति सेयरको प्राइस बढ्न सक्छ, कति घट्न सक्छ, ठिक छ नि। यो के हो त, पोसिबिलिटी हो कि चान्स अफ एनिथिङ, मतलब कुनै पनि, जस्तै भोलि पानी पर्छ कि पर्दैन, हो कि होइन, यो के हो त, पोसिबिलिटी हो कि चान्स, यो भनेको के हो त, प्रोबेबिलिटी हो, ठिक छ। डिल्स विथ अनसर्टेनिटी, मतलब थाहै छैन कि हुन पनि सक्छ नहुन पनि सक्छ, ठिक छ नि। अनसर्टेनिटी फिक्स छैन। In terms of number, okay, हेर्नु साथीहरू, यहाँ नम्बर भनिरहेको छ, इन टर्म्स अफ नम्बर के, ठिक छ, in terms of number line between 0 to 1, भोलि पानी पर्ने सम्भावना छ कति त 0 to 1 हुन्छ नि भ्याल्यु, ठिक छ नि, 0 to 1 हुन्छ, या कि पर्छ या कि पुरै पर्दैन, बिचमा पनि हुनसक्छ, कम पर्छ थोरै पर्छ, हो नि। यो के हो त in terms of number lying between 0 to 1, ठिक छ नि। प्रोबेबिलिटी अफ अनसर्टेनिटी, हेर्नु साथीहरू, प्रोबेबिलिटी अफ अनसर्टेनिटी, यदि प्रोबेबिलिटी 0 छ भने अनसर्टेनिटी भयो, प्रोबेबिलिटी अफ अनसर्टेनिटी। यदि प्रोबेबिलिटी 1 छ भने के हो त प्रोबेबिलिटी अफ सर्टेनिटी, ठिक छ नि। र probability is denoted by P, this P, probability is denoted by this P, ठिक छ, एकदम मस्त क्लियर छ। चान्स दिन्छ यो पोसिबिलिटीको बारेमा भन्छ, ठिक छ, अनसर्टेनिटीको बारेमा भन्छ in terms of number like between 0 to 1, ठिक छ नि। प्रोबेबिलिटी त्यसले पनि 0 to 1 मा लाइ गर्छ भ्याल्यु, ठिक छ। यदि 0 छ भने प्रोबेबिलिटी अफ अनसर्टेनिटी भयो, यदि 1 छ भने प्रोबेबिलिटी अफ सर्टेनिटी भयो, प्रोबेबिलिटीलाई पीले डिनोट गर्छ, ठिक छ। एकदम यहाँसम्म मस्तले क्लियर छ, इन्ट्रोडक्सन पार्ट क्लियर भयो न। ओके, अब बेसिक टर्मिनोलोजी, ठिक छ नि। अब यो च्याप्टर अन्डरस्ट्यान्ड गर्नको लागि, यो च्याप्टरको न्युमेरिकल सोल्भ गर्नको लागि हामीहरूलाई धेरै टर्मिनोलोजीको नलेज हुनु पऱ्यो, ठिक छ। फर्स्टमा random experiment, okay, random experiment, ठिक छ। सबभन्दा पहिला एक्सपेरिमेन्ट भन्ने के हो, एक्सपेरिमेन्ट भन्ने के हो हेर्नु साथीहरू, any kind of activity, okay, any kind of activity, कुनै काम, ठिक छ नि, which generate possible data outcome or can say result, ठिक छ नि। कुनै पनि activity which generate possible result or can say outcome, that is what experiment. अब ऱ्यान्डम भने के हो, the well defined possible outcome, पुरै डिफाइन हुन्छ कि पोसिबल आउटकम, यतिसम्म यो पोसिबल आउटकम आउन सक्छ भने के हो त, यो वेल डिफाइन्ड पोसिबल आउटकम, ठिक छ। त्यसपछि के छ त अनप्रिडिक्टेबल छ के, कुनै फिक्स हुँदैन कि यो नै आउटकम आउँछ, ठिक छ नि, अनप्रिडिक्टेबल हुन्छ, ठिक छ। त्यो धेरै आउटकम मध्ये एउटा आउन सक्छ, that is what unpredictable individual outcome, individual एउटा आउटकम, ठिक छ। थर्ड पोइन्ट के छ यहाँ, रिपिटेबल अन्डर सिमिलर कन्डिसन। अब साथीहरू कुनै ऱ्यान्डम एक्सपेरिमेन्ट गऱ्यो होइन, त्यसपछि के हुन्छ, रिपिटेबल हुन्छ नि, कुनै कुनै त्यो आउटकमहरू त रिपिटेबल हुन्छ, हुन्छ कि हुँदैन? अब त्यो ऱ्यान्डम गर्दाखेरि यो रिजल्ट छ के यो ऱ्यान्डम भयो भएन नि साथीहरू, त्यसैले यहाँ रिपिटेबल हुन्छ के अन्डर सिमिलर कन्डिसन। यहाँ इक्जाम्पल छ साथीहरू, हेर्नुहोस् त, टचिङ कोइन, यदि म कोइन टच गर्छु भने के सब जहिले पनि हेडै आउँछ, हेड आउँदैन नि, हेड पनि आउँछ टेल पनि आउँछ, दुइटै आउँछ, ठिक छ नि। त्यहाँ के छ त रिपिटेबल भइरहेछ, ठिक छ, अनप्रिडिक्टेबल छ, हेड आउँछ त्यो म भन्छु हेड आउँछ, हेड आउन पनि सक्छ नआउन पनि सक्छ, के भयो त अनप्रिडिक्टेबल भयो। वेल डिफाइन भनेको यदि म कोइनलाई टचिङ गर्छु, टच गर्छु भने के हुन्छ, यदि हेड आउँछ कि टेल आउँछ, के छ यहाँ वेल डिफाइन्ड पोसिबल आउटकम छ नि, हो। त्यस्तै साथीहरू यहाँ rolling of uniform dice 1 2 3 4 5 6 सम्म कुनै एउटा सक्छ एउटा, ठिक छ नि। यहाँसम्म यो ऱ्यान्डम एक्सपेरिमेन्ट भन्ने के हो, यो एकदम क्लियर भयो, ठिक छ। अब trial and event, second number technology, trial and event, ठिक छ। सबभन्दा पहिला इभेन्ट भन्ने के हो, ठिक छ। वान आउटकम, हेर्नुहोस् है साथीहरू, वान आउटकम मतलब एउटा result of various possible outcome, okay. अब साथीहरू डाइसमा त के भन्छ, कोइनमा त हेड र टेल छ, ठिक छ नि। हेड र टेल मध्ये कुनै एउटा भने के हो, यो त इभेन्ट हो नि। One outcome, okay, one outcome of various possible outcome is what event, event clear भयो, ठिक छ। अब ट्रायल भने के हो, ट्रायल भने के हो, performing a random experiment, that is trial. म कोइनलाई टच गर्छु के हो, एकपल्ट टच गरेँ that is first trial, म सेकेन्डपल्ट टच गर्छु सेकेन्ड ट्रायल, ओके। साथीहरू यहाँ इक्जाम्पल म यहाँ मेन्सन गरेको छु, ठिक छ नि, ओके। ट्रायलको इक्जाम्पल जस्तै म फ्लिपिङ गर्छु अनबायस्ड, मतलब नेचुरल कोइन, म कुनै यहाँ चेन्ज गरेको छु नि त्यो कोइनमा, ठिक छ, अनबायस्ड छ, ठिक छ, नेचुरली छ, नेचुरल कोइन छ, okay. Flipping a an unbiased coin, okay चाहिँ टचिङ फ्लिपिङ, ठिक छ नि। अनबायस्ड कोइनलाई म टच गर्छु भने के हो त, यो ट्रायल हो, ठिक छ नि। इभेन्ट भने के हो, यदि म हेड पायो भने, यदि म टेल पायो भने, आउटकम आयो भने के हुन्छ त, यो भने के हो त, इभेन्ट हो के, getting either head or tail, that is what event, ठिक छ। एकदम मस्तले यो ट्रायल भने के हो, इभेन्ट भने के हो, एकदम मस्तले क्लियर छ न। अब third sample space, okay, set of all possible outcome, हेर्नुहोस् है साथीहरू, set of all possible outcome of an experiment, ठिक छ नि। जस्तै एउटा एक्सपेरिमेन्टमा फ्लिपिङ अफ कोइनमा के छ यहाँ, या कि हेड आउँछ या कि टेल आउँछ, यो सेट हो नि, यो त सेट हो नि, यो यस्तो कर्ली ब्राकेटमा त सेट हो नि त यसलाई, हो। त सेट भने के हो त, अल पोसिबल आउटकम के छ नि यहाँ, हेड र tail, all possible outcome of flipping a coin, okay, that is what sample. यो के हो त, एउटा स्याम्पल स्पेस हो। जस्तै म डाइसमा लिन्छु भने के हुन्छ? डाइसमा त छवटा डिजिट आउँछ, छवटा डिजिटसम्म आउन सक्छ, या कि 1 या कि 2 3 4 5 6। यो पुरा म जुन कर्ली ब्राकेटमा सेटमा लेखेको छु नि, यसलाई के भन्छ? स्याम्पल स्पेस, ठिक छ। Set of all possible outcome of an experiment, that is what sample space, ठिक छ साथीहरू। 3 नम्बर पोइन्ट क्लियर भएन। अब साथीहरू 4 नम्बर एक्सहस्टिभ केस, ठिक छ। एक्सहस्टिभ केस साथीहरू हेर्नुहोस् यहाँ के भनिरहेछ, a set of groups of result, ठिक छ नि, रिजल्टको groups that when you put all the groups together एक ठाउँमा फर्म्स the sample space, ठिक छ नि। यहाँ साथीहरू यहाँ इक्जाम्पल म तपाईँहरूलाई म देखाएको छु, हेर्नुहोस् त। A B plus C, A भनेको एउटा एक्जस्टिभ केस हो, बी भनेको एउटा एक्जस्टिभ केस हो, सी भनेको एउटा एक्जस्टिभ केस हो, र तिनटैलाई एड गऱ्यो भने के हुन्छ? स्याम्पल स्पेस दिन्छ, टोटल पोसिबल आउटकम दिन्छ, ठिक छ नि। यो के भयो त? एक्सहस्टिभ केसको इक्जाम्पल भयो न, एक्सहस्टिभ केसको यो कन्सेप्ट भयो न, ठिक छ। यदि the exhaustive number of case भनेको के हो साथीहरू, हेर्नुहोस् त, अल पोसिबल आउटकम, ठिक छ नि। जस्तै हामीलाई न्युमेरिकलमा अल पोसिबल आउटकम निकाल्नुपर्छ होइन, त्यतिखेर के लेख्नुपर्छ हामीलाई? The exhaustive number of case of coin equal to 2, कोइनमा त दुईवटा आउटकम आउन सक्छ, 2, 4 डाइस it is 6, किनकि त पोसिबल आउटकम इन डाइस कति हुन्छ? 6 मात्र हुन्छ नि।